रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
नयाँ सरकार गठनको प्रयासमा रहेका प्रतिपक्षी दलहरू आजबाट संयुक्त गृह कार्यमा जाँदै कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको संयुक्त बैठक बस्ने। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि जारी। पछिल्लो राजनैतिक घटनाक्रम, नयाँ सत्ता समीकरण तथा पार्टी छोडेर गएका नेताहरूमाथिको कारवाही लगायतका विषयमा छलफल हुने। म्यानमारमा सुरक्षाकर्मीको गोली लागि सरकार विरोधी प्रदर्शनमा उत्रिएका 38 जनाको मृत्यु। याङ्गुन स्थित चिनिया व्यापारिक केन्द्रमा आगजनी। र प्रिमियर लिग फुटबलमा मान्चेस्टर युनाइटेड र लेस्टर सिटी विजयी, टटनह्याम आर्सेनलसँग पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित गर्दै नयाँ सरकार गठनको प्रयासमा रहेका प्रतिपक्षी दलहरू आजबाट संयुक्त गृह कार्यमा जाने भएका छन्। दलगत रूपमा छुट्टा छुट्टै छलफलमा रहेका नेपाली कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले जसपाले आज संयुक्त छलफल गर्न लागेका हुन्। नयाँ सत्ता समीकरण र स्वयं दलहरूले उठाएका मागका सम्बन्धमा छलफल गर्न संयुक्त बैठक बस्न लागेको हो। अपराह्न बस्ने बैठकमा उत्पन्न परिस्थितिपछि अब कसरी अघि बढ्ने भन्ने विषयमा छलफल हुने माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव, नयाँ सरकार गठनका लागि आवश्यक तयारी तथा सरकारको नेतृत्वका विषयमा तीन दलीय मोर्चामा छलफल शुरू हुने उहाँको भनाइ छ। लोकतन्त्र र समग्र व्यवस्थाको संरक्षण गर्दै अराजक शक्तिलाई परास्त गर्न सबै दल तयार भइसकेकाले आजको बैठक निर्णायक हुन सक्ने पौडेलको भनाइ छ। जनता समाजवादी पार्टीका नेता मोहम्मद इस्ताक राईले आज हुन लागेको बैठकले नयाँ सरकार गठनको मार्गचित्र तयार पार्ने बताउनुभयो। कंग्रेसले पनि अग्रसरता लिएर नयाँ विकल्प दिन तयार भएकाले आजको बैठकबाट ठोस निर्णय आउने राईको दावी छ। कंग्रेसले भने माओवादी केन्द्र र जसपासँगको छलफलपछि आफूहरू उपयुक्त निर्णयमा पुग्ने बताएको छ।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि जारी रहने भएको छ। तत्कालीन नेकपाको आधिकारिकतामा सर्वोच्च अदालतको फैसलापछि हिजोबाट सुरु भएको माओवादी केन्द्रको बैठकले आज पनि निरन्तरता पाउन लागेको हो। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा विकसित पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा, नयाँ सत्ता समीकरण तथा पार्टी छोडेर गएका नेताहरूमाथिको कारवाही प्रक्रियाका विषयमा छलफल हुने नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। त्यस्तै पार्टीको नाम परिवर्तनका विषयमा पनि आजको बैठकमा छलफल हुने पौडेलले बताउनुभयो। त्यस्तै पार्टीको संगठनात्मक संरचना हेरफेर तथा जिम्मेवारी परिमार्जनका विषयमा पनि केन्द्रीय समिति बैठकमा छलफल हुनेछ। माओवादी केन्द्रका केही नेता नेकपा एमालेमा लागेपछि माओवादी केन्द्रले उनीहरूको जिम्मेवारी परिमार्जन गर्ने तयारी गरेको हो। केन्द्रीय समिति बैठक लम्बिने भएपछि माओवादी केन्द्रले आजका लागि बोलाएको राष्ट्रिय कार्यकर्ता भेला यसअघि नै स्थगित गरिसकेको छ। केन्द्रीय समिति बैठक अझै केही दिन जारी रहने भएपछि माओवादी केन्द्रले अन्य भेला तथा कार्यक्रम स्थगित गरेको हो।
जनगणना 2078 का लागि केन्द्रीय तथ्याङ्क विभाग अन्तर्गत सबै जिल्लामा व्यवस्थापन भएका कार्यालयले भौतिक व्यवस्थापनको काम शुरू गरेका छन्। जिल्ला समन्वय समितिको सहयोगमा 77 जिल्लामा स्थापना भएका कार्यालयले जनगणनाका लागि आवश्यक तालिम, गोष्ठी तथा जनचेतनाका निम्ति व्यवस्थापन गरिरहेको केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीले जानकारी दिनुभयो। जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा सबै जिल्लामा तथ्याङ्क विभागले कार्यालय स्थापना, शक्ति कार्यालय व्यवस्थापन, सञ्चालन र जनशक्ति व्यवस्थापन गर्नेछ। जनगणनाका लागि आवश्यक जनशक्ति व्यवस्थापन कार्य चलिरहेको रेग्मीले बताउनुभयो। वैशाख 15 गतेदेखि गणकहरूलाई तालिम दिन तयार पारिने सुपरिवेक्षकको तालिम शुरू हुनेछ। ती सुपरिवेक्षकले गणकहरूलाई तालिम दिनेछन्। हालसम्म गणक र सुपरिवेक्षकका लागि 1,37,000को दरखास्त परेको विभाग उपमहानिर्देशक रेग्मीले जानकारी दिनुभयो। आगामी 11 गतेसम्मका लागि समय रहेकाले 2 लाखसम्मले आवेदन दिने अनुमान विभागले गरेको छ। विभागले 39,000 गणक, 8,000 सुपरिवेक्षकलाई करारमा नियुक्ति दिनेछ। त्यसका लागि 5,000 सरकारी कर्मचारीलाई काजमा तथ्याङ्क संकलन कार्यमा खटाइनेछ। आगामी जेठ 25 देखि असार 8 गतेसम्म 12औं श्रृंखलाको जनगणना गर्ने विभागले जनाएको छ। असोज मसान्तसम्म प्रारम्भिक नतिजा सार्वजनिक गर्ने तयारी विभागको छ।
उच्च अदालत विराटनगरले महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरलाई विद्यार्थीको भर्ना नरोक्न परमादेश जारी गरेको छ। उच्च अदालत विराटनगरका न्यायाधीश तेजनारायण सिंह र राजन प्रसाद भट्टराईको संयुक्त इजलासले सो आदेश दिएको हो। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरले व्यवस्थापन संकायको बीबीएमा भर्नाका लागि फारम लिन नमानेपछि रंगेली नगरपालिका 3 का वीर पन्तले उच्च अदालत विराटनगरमा रिट निवेदन दर्ता गराउनु भएको थियो। क्याम्पस प्रशासनले अन्य क्याम्पसबाट प्रवेश परीक्षा उत्तीर्ण भएर आउने विद्यार्थीको भर्नाका लागि फारम लिन नमिल्ने भनेपछि पन्त अदालत पुग्नु भएको थियो।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मुलुकभरका सबै सामुदायिक विद्यालयमा विद्यार्थी संख्याका आधारमा बुक कर्नर अर्थात किताब कुना व्यवस्थित गर्ने वर्षै पछि पैसा उठाउँदै आएको छ। 1 देखि कक्षा 5 सम्मका लागि प्रति विद्यार्थी 150 र कक्षा 6 देखि 10 सम्मका लागि 200 रुपियाँ उपलब्ध हुन्छ। विद्यार्थीको पठन सिप सुधारमा सहयोग गर्न पठाइने यस्तो अनुदान रकम धनकुटाका विद्यालयहरूले समेत मर्मत सम्भार, विद्यार्थीमा विद्यालय कर्मचारीको ज्याला र मसलन्दमा खर्च गर्दै आएको पाइएको छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको एक रिपोर्ट।
316 जना विद्यार्थी अध्ययन गर्ने धनकुटा सदरमुकामको कागतेमा सञ्चालित भाषा माध्यमिक विद्यालयमा बुक कर्नर व्यवस्थापनका लागि हरेक वर्ष न्यूनतम 62,000 रुपियाँ अनुदान प्राप्त हुन्छ। यो पैसाले 1 देखि 10 सम्मका हरेक कक्षामा बुक कर्नर अर्थात् किताब कुना बनाएर पाठ्यक्रम बाहेकका सन्दर्भ र सिकाई सामग्री थप्दै जानुपर्ने हो। तर केही साना कक्षामा अक्षरपत्ती र भित्ते चित्र टाँगिए पनि बाँकी ठूला कक्षामा बुक कर्नर व्यवस्थापनको काम भएको छैन। बुक कर्नर स्थापना गरी सिकाई सामग्री व्यवस्थापन गर्न शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रबाट वर्षेनी प्राप्त हुने अनुदान रकम के काममा खर्च भइरहेको छ त? यो प्रश्नको उत्तर धनकुटाको कागतेमा सञ्चालित भाषा माध्यमिक विद्यालयका प्रधानाध्यापक गोविन्द राईकै शब्दमा।
विद्यालय सञ्चालन गर्नको लागि आर्थिक अभाव हुन्छ, जस्तै मसलन्दा खर्चको लागि हामी धान्न मुस्किल हुन्छ र केही पर्सेन्ट हामीले बचत गरेर बुक कर्नरको शीर्षकमा हामीले खर्च गर्ने गरेका छौँ।
भाषा माध्यमिक विद्यालयमा जस्तै धनकुटा नगरपालिका भित्रका 39वटा सामुदायिक विद्यालयमा कक्षा 1 देखि 12 सम्म बुक कर्नर व्यवस्थापनका लागि वार्षिक 11,17,650 रुपियाँ निकासा हुँदै आएको छ। तर यसरी प्राप्त हुने रकम यहाँका सबै विद्यालयले बुक कर्नर व्यवस्थापनमा लगानी गरेका छैनन्। धनकुटा नगरपालिकामा जस्तै धनकुटाका अन्य 6वटा स्थानीय तहमा सञ्चालित हरेक सामुदायिक विद्यालयमा विद्यार्थीको संख्याका आधारमा बुक कर्नरका लागि रकम प्राप्त हुँदै आएको छ। वर्षेनी यसरी पैसा आइरहे पनि धनकुटामा सञ्चालित अधिकांश सामुदायिक विद्यालयले बुक कर्नरका लागि कक्षा कोठामा दराजसम्म राखेका छैनन्। केही विद्यालयले दराजको व्यवस्था गरे पनि दराजमा सिकाई सामग्री र पाठ्यपुस्तक छैनन्। पढ्ने बानीको विकास गरी विद्यार्थीको सिकाई स्तर सुधार्न सबै सामुदायिक विद्यालयमा बुक कर्नर अर्थात् किताब कुनाको अनिवार्य व्यवस्था गरिएको हो। तर यसको कार्यान्वयनका लागि विद्यालय व्यवस्थापन समिति र स्वयं प्रधानाध्यापकहरूले व्यावहारिक प्रयास गरेकै छैनन्। धनकुटा नगरपालिका शिक्षा शाखा प्रमुख नगेन्द्र मणि श्रेष्ठ।
विद्यालयमा बुक कर्नरकै लागि भनेर र कक्षा कोठामै बुक कर्नर स्थापना गरेको चाहिँ कमै पाइन्छ। केही स्कुलहरूले गर्नु भएको छ, तर धेरै स्कुलहरूले चाहिँ बुक कर्नरको व्यवस्थापन कक्षा कोठामै नगरे पनि विद्यालयमा पाठ्यपुस्तकको व्यवस्थापन, कक्षागत रूपमा चाहिने सामग्रीको व्यवस्थापन चाहिँ गर्नुभएको छ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 1 देखि कक्षा 5 सम्मका लागि प्रति विद्यार्थी 150 र 6 देखि 10 कक्षासम्मका लागि 200 रुपियाँ उपलब्ध गराउँछ। सम्बन्धित कक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक र सन्दर्भ सामग्री व्यवस्थापन गर्न एक दशक अघि नै यो कार्यक्रम कार्यान्वयनमा आएको हो। समयको हिसाब गर्ने हो भने वर्षेनी थपिने सिकाई सामग्रीले कक्षा कोठाका दराज भरिभराउ हुनुपर्ने हो, तर वास्तविकता त्यस्तो छैन। पठन सिप विकासका लागि विद्यार्थीको टाउको गनेर वर्षेनी पैसा आउँछ भन्ने जानकारी अभिभावकहरूलाई छैन। नियामक निकायले यसबारे यथेष्ट चासो देखाएको पाइँदैन। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
ललितपुरको नखुदो बाटोमा कन्टेनरको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। एकान्त कुनाबाट ग्वारको तर्फ जाँदै गरेको ना 2 ख 7583 नम्बरको कन्टेनरले विपरीत दिशामा रहेको बागमती प्रदेश 02 018 प 8369 नम्बरको मोटरसाइकललाई गैराती ठक्कर दिँदा कास्कीका 37 वर्षीय गणेश प्रसाद अधिकारीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको नर्विक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा परी मोटरसाइकलमा पछाडि सवार ललितपुर बस्ने 32 वर्षीय रवि श्रेष्ठ गम्भीर घाइते भएका छन्। उनको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 मासिने भिरमा गैराती टिप्पर दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। मकवानपुरको भीमफेदी 2 का 25 वर्षीय विनोद बलको मृत्यु भएको हो। चन्द्रगिरी नगरपालिका 2 मसिनेबाट ग्राभेल बोकेर बाणभन्ज्याङतर्फ जाँदै गरेको प्रदेश 203 001 क 599 नम्बरको टिप्पर गैराती सडकबाट करिब 300 मिटर तल खसेको महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले जनाएको छ। त्यस्तै बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 15 बलेगाउँमा पनि गैराती मोटरसाइकलको ठक्करबाट 8 वर्षीय बालिकाको मृत्यु भएको छ। घर अगाडि खेलिरहेकी स्थानीय मक्सुदा अलीकी छोरी गुलाबशालाई भे 3 प 6971 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारमा सरकार विरोधी प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि सुरक्षाकर्मीले गोली चलाउँदा एकै दिन 38 जनाको मृत्यु भएको छ। याङ्गुन लगायत शहरमा एकै दिन 38 जना मारिएको अधिकारकर्मीले बताएका छन्। लाठी र घरेलु हतियार सहित प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी विरूद्ध सुरक्षाकर्मीले अन्धाधुन्द गोली चलाएका थिए। सो क्रममा याङ्गुनमा मात्र 21 जना मारिएको बीबीसीले उल्लेख गरेको छ। गत फेब्रुअरी 1मा सेनाले निर्वाचित सरकारलाई हटाएर शासन सत्ता हातमा लिएपछि म्यानमारमा प्रदर्शन जारी छ। सेनाले नेत्री आङ सान सुचीलाई नियन्त्रणमा लिनुका साथै सरकारका सबै नेतालाई हिरासतमा राखेको छ। सेना विरुद्धको आन्दोलनका क्रममा म्यानमारमा हालसम्म 100 भन्दा बढीको मृत्यु भएको छ।
अमेरिकामा जो बाइडन प्रशासनका दुई मन्त्री पहिलो औपचारिक भ्रमणका क्रममा आज जापान आउँदैछन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र रक्षा मन्त्री लोइड अस्टिनले मित्र राष्ट्र जापान र दक्षिण कोरियाको भ्रमण गर्न लाग्नु भएको हो। आज टोकियो आइपुगेर उहाँहरूले जापानी समकक्षी तथा उच्च अधिकारीहरूसँग कूटनैतिक र सैन्य सहकार्यका विषयमा छलफल गर्नुहुने अल जजिराले उल्लेख गरेको छ। मन्त्रीहरूसहितको टोली अमेरिकी टोली पर्सि दक्षिण कोरियाको सियोल पुग्नेछ। जापान र दक्षिण कोरियाको तटीय क्षेत्र स्थित सैन्य केन्द्रको साझेदार मुलुक अमेरिकालाई पनि बनाउने बारे वार्ता सुरु भएपछि ब्लिङ्केन र अस्टिनको भ्रमण हुन लागेको हो। भ्रमणका क्रममा चीन र उत्तर कोरियाबाट हुन सक्ने खतराका विषयमा पनि छलफल हुने अनुमान गरिएको छ।
इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड लेस्टर सिटी र ब्राइटन एन्ड होभ एल्बियन विजयी भएका छन्। टटनह्याम भने आर्सनलसँग पराजित भएको छ। वेस्ट ह्याम युनाइटेडलाई 2-1-0 गोल अन्तरले हराउँदै युनाइटेडले शीर्ष टोली म्यान्चेस्टर सिटीसँगको दूरी 14 अङ्कमा झारेको छ। ओल्ड ट्राफोर्डमा युनाइटेडलाई जिताउन 53औं मिनेटमा वेस्ट ह्यामले प्रदान गरेको उपहार गोल निर्णायक बने। 29 मिनेटमा 57 अङ्कसहित युनाइटेड तालिकाको दोस्रो स्थानमा कायम छ। लेस्टर सिटीले सेफिल्ड युनाइटेड विरुद्ध 5-0को फराकिलो जित निकाले। घरेलुमा लेस्टरलाई शानदार जित दिलाउन खेलेची इन्हान्चोले ह्याट्रिक गरे। इयोज पेरेसले एक गोल गरे। अर्को गोल भने लेस्टरले उपहारका रूपमा पाएको थियो। 29 खेलबाट 56 अङ्क जोडेको लेस्टर तेस्रो स्थानमा कायम छ। साउथह्याम्पटनलाई 2-1 गोल अन्तरले हराएको ब्राइटन एन्ड होभ एल्बियन तालिकाको 16औं स्थानमा उक्लिएको छ। 28 खेलबाट उसको 29 अङ्क छ। टटनह्याम भने आर्सनलसँग 2-1 गोल अन्तरले पराजित भयो। घरेलु मैदानमा टटनह्याम विरुद्ध संघर्षपूर्ण जित दिलाउन मार्टिन ओडगार्ड तथा अलेक्जेन्डर लाकाजेटले गोल गरे। टटनह्यामका इरिक लामेलाले एक गोल गरे। 33औं मिनेटमा लामेलाले गोल गर्दै टटनह्यामलाई अग्रता दिलाए पनि त्यो अग्रता जोगाउन नसक्दा टटनह्याम हार भोग्न बाध्य भयो। 28 खेलबाट आर्सनलको 41 अङ्क भएको छ।
पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले कीर्तिमान बनाएको दिन इटालियन सिरी ए फुटबलमा युभेन्टसले काग्लियारीलाई पराजित गरेको छ। औपचारिक खेलमा सबैभन्दा बढी गोल गर्ने ब्राजिलियन लेजेन्ड पेलेको कीर्तिमान तोड्दै रोनाल्डोले ह्याट्रिक पूरा गरेपछि युभेन्टसले 3-1 को जित दर्ता गरेको हो। पेलेले 767 गोल गर्दै लामो समय सो कीर्तिमान आफ्नो नाममा लेखाएका थिए। अघिल्लो खेलमै पेलेको कीर्तिमान बराबरी गरेका रोनाल्डोले औपचारिक खेलमा गोलको संख्या 770 पुर्याएका छन्। 10औं मिनेटमा पहिलो गोल गरेका उनले 25 र 32औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। यो जितले युभेन्टसलाई 55 अङ्कमा तालिकाको तेस्रो स्थानमा कायम राखेको छ। गैराती नै शीर्ष टोली इन्टर मिलानले टोरिनोलाई 2-1 गोल अन्तरले स्तब्ध पार्यो। एसी मिलान भने नापोलीसँग 1-0ले पराजित भयो। अन्य खेलहरूमा पार्माले रोमालाई 2-0ले तथा बोलोग्नाले साम्डोरियालाई 3-1 गोल अन्तरले स्तब्ध पारेका छन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।